संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितका सवाल र न्यायसँग जोडिएका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। फागुन महिनामा मात्रै ती 3 जनाको स्मृति दिवस मनाइएको अवस्था छ। 13औं वर्ष पुरा हुँदा समेत पनि द्वन्द्व पीडितहरूले न्यायको अनुभूति गर्न सकेका छैनन्। आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा म कुराकानी गर्न चाहन्छु मैना सुनुवारको मुद्दालाई लिएर। घटना 2060 साल फागुन 5 गतेको दिनको हो। बिहान 6 बजेको समयमा तत्कालीन सेनाको पोसाक लगाएर 15 जनाको समूह मैनाको घरमा आए। उनको आमाको बारेमा सोधपुछ गर्न छ भनी तत्कालीन नेपाली सेनाको ब्यारेकमा मैना सुनुवारलाई लिएर गएर मैना सुनुवार अहिलेसम्म फिर्ता भएनन्। मैना सुनुवारको शव लामो समयपछि फेला पर्यो। शव निकै पहलपछि फेला पर्यो। पाँचखाल ब्यारेकमा मैना सुनुवारलाई पक्राउ गरेर गम्भीर यातना दिएर उनको शवलाई गाडिएको अवस्थामा 2061 साल वैशाखमा मैनाकी आमा तत्कालीन सेनाको जङ्गी अड्डामा गइन् र त्यहाँ उनलाई मैना मारिसकेकी र लुगाफाटा प्रहरीलाई बुझाइएको जानकारी दियो। त्यसपछि 2062 साल भदौ 23 गते तत्कालीन नेपाली सेनाको जनरल सैनिक अदालतले 4 जना व्यक्तिहरूलाई 6 महिनाको कैद गर्ने गरी फैसला पनि गर्यो। उनीहरू दोषी छन्, मैनालाई उठाएर लिएर गएको हो र उनलाई गम्भीर यातना दिएर उनको हत्या भएको छ भनेर भन्ने कुरा स्वीकार गरियो र मैनाकी आमा देवी सुनुवारले यी अधिकारी लगायत विरुद्ध 2062 साल कार्तिक 27 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा फेरि उजुरी दिइन् र जाहेरी सम्बन्धमा कारवाही नभएपछि देवी सुनुवारले 2062 पौष 29 गते सर्वोच्च अदालतमा परमादेशको आदेश माग गरी निवेदन दर्ता गरिन् र त्यस उप सुनवाईको क्रममा सैनिक अदालतबाट भएको फैसला र फैसलामा लिएका दस्तावेज पठाइदिनु भनी जङ्गी अड्डालाई आदेश गरेकोमा फैसला मात्र पठाइयो। 33वटा फैसलासँग सम्बन्ध रहेका दस्तावेजहरू सेनाको मुख्यालयले पठाएनन्। 2064 साल असोज 1 गते सर्वोच्च अदालतबाट परमादेशको आदेश जारी गरी 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरी अभियोजन दायर गर्न भनी आदेश समेत भयो। यो मुद्दालाई नजिकबाट हेर्दै आइरहनुभएका अधिवक्ता पुष्प पौडेलज्यूसँग हामीले कुराकानी गरेका छौँ, मैना सुनुवारले किन न्याय पाएनन् त भन्ने विषयमा।
मैना सुनुवारको केसमा सुरुवात जाहेरी दिनेदेखि लिएर आजको दिनसम्म लागि परिरहेको छु। मैना सुनुवारको केसमा सुरुवातमा के हो भने मैना सुनुवारलाई तत्कालीन नेपाली शाही सेनाका अफसरहरूले घरबाट लगेर ब्यारेकमा यातना दिएर मृत्यु भएको हो भन्ने कुरा निजहरूको कार्यले मृत्यु भएको कुरा पुष्टि गर्ने जनरल सैनिक अदालतले फैसला गर्दाको अवस्थामा पुष्टि गरिसकेको छ। निजहरूलाई 6 महिनासम्म कैद गर्ने गरी फैसला भएको थियो। त्यो फैसलामा चित्त नबुझेर मैना सुनुवारकी आमा देवी सुनुवारले जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दिनुभएको थियो। त्यो जाहेरी बमोजिम अनुसन्धान अगाडि बढ्न सकेन। अनुसन्धान अगाडि बढ्न नसकेपछि उहाँले पुनः सर्वोच्च अदालतमा यो मेरो छोरीको मुद्दामा जाहेरी दिएका प्रतिवादीहरूलाई चाहिँ कारबाही गरी पाऊँ, त्यसको लागि चाहिँ अनुसन्धान तहकिकात चाहिँ पूर्ण रूपमा गरी पाऊँ भनेर उहाँले परमादेशको आदेश जारीको माग गरी परमादेशको निवेदन दर्ता गर्नुभएको थियो। त्यो निवेदन उप सर्वोच्च अदालतले 3 महिनाभित्र अनुसन्धान पुरा गरेर मुद्दा दायर गर्नु, अभियोजन गर्नु भनेर जिल्ला प्रहरी कार्यालय काभ्रे, जिल्ला सरकारी वकिल कार्यालय काभ्रे लगायतका विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरेको थियो। सो बमोजिम जिल्ला सरकारी वकिल कार्यालयले 4 जना प्रतिवादीहरूका उप मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3 नम्बर बमोजिम भनेको जन्म कैदको माग दाबी गरेर काभ्रे जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। काभ्रे जिल्ला अदालतले पटक पटक निजहरूलाई चाहिँ उपस्थित गराउनु भनेर नेपाली सेनाका कार्यालयहरू, त्यसपछि गएर नेपाल प्रहरीका जिल्ला प्रहरी कार्यालयमा समेत म्याद तामेलको लागि अनुरोध गरेको थियो। अदालत आफैले पनि 115 नम्बर बमोजिमको म्याद तामेल गरेको थियो। तर पनि विपक्षीहरू अदालतमा हाजिर नभएपछि अदालतले 2070 साल असोज 1 गते मुलुकी ऐन अबम 190 नम्बर बमोजिम मुल्तबीको आदेश गरेको थियो। त्यसमा देवी सुनुवार जो मैनाको आमा हुनुहुन्छ, उहाँले पुनः काभ्रे जिल्ला अदालतमा मुल्तबी रहेको यो मुद्दा प्रस्तुत मुद्दालाई जगाएर यसको फैसला गरी पाऊँ भनेर उहाँले निवेदन दिनुभएको थियो। त्यो निवेदन उप जिल्ला अदालत काभ्रेले पुनः त्यो त्यो मुद्दालाई जगाएर मुद्दा चलाउने भन्ने आदेश भए बमोजिम एकपल्ट पुनः जिल्ला अदालत काभ्रेले नेपाली सेना जङ्गी अड्डालाई पहिलेको जुन मुद्दा छ उनी निजहरू उप फैसला गरेको त्यो फैसलाको मिसिल र त्यसको फैसलाको सकल फाइल पठाइदिनु भन्ने आदेश गरेको थियो। त्यो आदेश बमोजिम अहिले पेशी चढ्न सकिरहेको अवस्था छैन र पेशी नचढेको कारणले गर्दाखेरि पनि यो मुद्दाको अन्तिम अङ्ग भए पनि फैसला हुन सकिरहेको छैन।
विभागीय कारबाही गरेका छौँ भनेर भन्ने कुरा पनि बाहिर आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मुद्दा अगाडि बढ्न नसकेको हो वा अरू कारणले?
होइन, सैनिक ऐन 2063 को दफा 66(1 ले के भन्छ भने यो रेप मुद्दा र सेनाभन्दा बाहिरको प्रकृतिमा गएर गरेका हत्या मुद्दाहरूलाई सैनिक अदालतले हेर्ने होइन, यो साधारण अदालतले हेर्ने भन्ने कुरा स्पष्ट बोलेको छ। त्यसमाथि पनि सर्वोच्च अदालतले यो मुद्दालाई दायर गर्नु भनेर नै स्पष्ट परमादेशको आदेश दिइसकेको हुनाले यो चाहिँ सामान्य अदालत अन्तर्गत जाने मुद्दा हो। यहाँ मात्रै के हो भने जुन किसिमबाट सैनिक अदालत अथवा नेपाली सेनाको जङ्गी अड्डा त्यसले दिनुपर्ने थियो, एउटा सहयोग गर्नुपर्ने थियो, त्यो सहयोग गरिरहेको छैन र नेपाली सेना र नेपाल प्रहरीले पनि यसमा भूमिका नखेलेको कारणले गर्दाखेरि पनि यो मुद्दा निष्कर्षमा पुग्न नसकेको हो र यो एक किसिमले भन्दाखेरि अदालतलाई अड्काउने कोसिस गरिरहेको छ र अदालत पनि यसमा चाहिँ गम्भीर ढङ्गबाट नलागेको प्रष्ट हुन्छ।
जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि कुनै पनि व्यक्तिलाई पटक पटक त सजाय हुँदैन होइन, उहाँहरूले चाहिँ हामीले एकचोटि उहाँहरूले सजाय भोगिसक्नु भएको छ भनेर भन्ने कुरा उहाँहरूले पटक पटक पनि गर्दै आइरहनु भएको छ। खासमा चाहिँ के हो कानुनी रूपमा?
यो चाहिँ के हो भनेदेखि दोहोरो खतराको सिद्धान्त भन्छ होइन, कानुन व्यवसायीहरूले यसलाई डबल जियो पार्टी भन्छ। यो कुरा चाहिँ स्पष्ट यसमा लागू हुँदैन। यसमा के हो भने उहाँहरूले जुन कार्य गर्नुभएको छ त्यो कार्य भनेको मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3 नम्बर बमोजिम उहाँहरूलाई जन्मकैद हुने हो। तर त्यो मुद्दाबाट स्केप गराउनको लागि तत्कालीन शाही नेपाली सेनाको यो प्राण विभागले जुन जनरल सैनिक अदालत छ त्यो अदालतले चाहिँ उहाँहरूलाई चाहिँ बचाउनको लागि भन्ने एउटा चाहिँ कुत्सित मनसायबाट त्यो फैसला गरिएको हो। यसले चाहिँ यो यसमा दोहोरो खतराको सिद्धान्त लागू हुँदैन। यदि त्यो दोहोरो खतरा सिद्धान्त हुनको लागि उही अदालतबाट भएको फैसला हुनुपर्थ्यो, यो उही अदालत होइन, यो भनेको उहाँहरूको आफ्नो अदालत हो। यदि सामान्य अदालतबाट एकपल्ट फैसला भइसकेको थियो भने यसमा दोहोरो खतराको सिद्धान्त लागू हुन्थ्यो, तर यो चाहिँ सामान्य अदालतबाट नभएर उहाँहरूको विशेष अदालतबाट भएको हो र त्यो पनि मनसाय नै गलत थियो भन्ने कुराले गर्दाखेरि पनि यो जुन उहाँहरूले जिकिर छ त्यो जिकिर चाहिँ यसमा यथेष्ट प्रमाण पुग्न सक्ने अवस्थाको हुँदैन।
अब तपाईँले त्यसो भनिरहँदाखेरि न्याय कसरी पाउँछन् त भनेर भन्ने कुरा पनि जोडिन्छ, के लाग्छ यहाँ?
न्याय चाहिँ पाउने के हो भनेदेखि अदालतले भएका जति पनि प्रमाणहरू छन् स्पष्ट उहाँहरूकै जनरल सैनिक अदालतले पनि प्रष्ट भनेको छ मैना सुनुवारको हत्यामा यी व्यक्तिहरूको संलग्नता छ भन्ने कुरा प्रष्ट बोलिसकेको कारणले गर्दाखेरि पनि र जति पनि प्रमाणहरू सङ्कलन भएका छन्, जति पनि बुझिएका मान्छेले अनुसन्धानको क्रममा होस् अथवा अदालतको बकपत्र गर्दाखेरि होस्, उहाँहरूलाई स्पष्ट दिइ पनि सकेको छ, उहाँहरूलाई दोषी हुन् भन्ने कुरा प्रष्ट देखिसकेको छ। अब यसमा अदालतले पनि कुनै पनि प्रभावमा नपरेर, धाक धम्कीमा नपरेर, डर त्रासमा नपरेर कानुन बमोजिम फैसला गर्दाखेरि र त्यो फैसलामा यी व्यक्तिहरूलाई चाहिँ सजायको भागीदार बनाउँदा अवस्थामा चाहिँ पक्कै पनि मैना सुनुवार र पीडित परिवारले न्याय पाउँछन् भन्ने मलाई लाग्छ।
अब जस्तो यो आयोगहरूले पनि मैना सुनारको केस हेर्न सकेनन् अदालतमा भएको कारणले गर्दाखेरि, होइन मुद्दा?
हजुर, यो त स्पष्ट छ। अदालत सर्वोच्च अदालतले गरेको फैसलामा के भनिएको छ भने अदालतमा चलिरहेका मुद्दाहरू बाहेक भनिएको छ। यो अदालतमा चलिरहेको मुद्दा हो। यसमा न्यायिक प्रक्रियाको अवस्थामा र न्याय दिलाउने क्रममा यो प्रष्टसँग अदालतले नै गर्नुपर्छ र यो जुरिस्डिक्सन पनि अदालतकै हो, यसमा चाहिँ टिआरसीको जुरिस्डिक्सन पर्दैन। त्यो कारणले गर्दाखेरि पनि यो मुद्दा छिटोभन्दा छिटो चाहिँ अदालतले नै सम्बोधन गरेर टुङ्ग्याउनु पर्छ र दोस्रो कुरा चाहिँ उहाँहरूलाई दिने क्षतिपूर्ति राहत परिपूरणका कुराहरूमा चाहिँ टिआरसीले हेर्न सक्छ।
त्यस्तै गरी गीता रसाइली हुनुहुन्छ। उहाँको दिदी रिना रसाइलीको 2060 साल फागुन 1 गते हत्या भएको हो। तत्कालीन नेपाली सेनाका केही व्यक्तिहरू घरमा आई उनलाई उठाई लगेर सामूहिक बलात्कारपछि हत्या गरेका थिए। अहिले 13 वर्ष भइसकेको छ। उनी पनि न्यायको लडाईँमा लडिरहेकी छन्, न्यायको पर्खाइमा बसिरहेका छन् सपरिवार, तर न्यायको अनुभूति गर्न सकेका छैनन्। दुईवटा आयोगहरू गठन भए आयोगको 2 वर्षको समयावधि पनि सकिसकेको छ र पुनः 1 वर्षको समयावधि पनि थपिएको छ। तर यी आयोगहरूले पनि यस्ता मुद्दाहरूमा न्याय दिन सकिरहेको अवस्था छैन। 2 वर्षको समयावधि यत्तिकै गएको छ र अबको 1 वर्षको समय यत्तिकै नखर्चियोस् भन्ने चाहना गीता रसाइली राख्छिन्।
यो आयोगले एउटा प्रतिवेदन त पेश गर्ला, यसले कस्तो प्रतिवेदन बुझाउँछ त्यो आफ्नै ठाउँमा छ, तर यसले चाहिँ फेरि अर्को द्वन्द्व हुन्छ कि हुँदैन भन्ने कुराको सुनिश्चितता गर्न सक्दैन। त्यस कारणले गर्दा सबैको ध्यान आकर्षण हुन जरुरी छ जस्तो मलाई लाग्छ। हामी 10 वर्षमा यो शान्ति सम्झौता भएको 10 वर्षमा आउँदाखेरि हाम्रो सत्यको उजागर गरिदेऊ र सत्य के हो भनिदेऊ। अब कति वर्ष हामी 52 साललाई हेर्ने हो भने 20 वर्षसम्म हामी द्वन्द्व पीडित भनेर हिँड्यौँ भने, शान्ति सम्झौतालाई हेर्ने हो भने 10 वर्षसम्म द्वन्द्व पीडित भनेर हिँडिरहेका छौँ भने चाहिँ धेरै समय हामी द्वन्द्व पीडित भनेर हिँडिरहन चाहँदैनौँ र हाम्रो परिचय हामी फेर्न चाहन्छौँ, परिचयलाई बदल्न चाहन्छौँ, पीडितको परिचय हामी दिइरहन चाहँदैनौँ। सबै परिवारहरूले चाहिँ नयाँ खालको जिन्दगी सुरुवात गर्न चाहनुहुन्छ, हामी त्यही चाहन्छौँ। त्यस कारणले गर्दा हाम्रो परिचयलाई सधैँभरि एउटै ढङ्गले बाँधिराख्ने कोसिस चाहिँ कसैले पनि नगरौँ, अर्थात् चाहिँ यो राज्यले गर्नु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु। त्यस कारणले गर्दा हामी फेरि पनि न्यायको अभियानमा निरन्तर छौँ र सत्य आयोग बेपत्ता आयोग जसरी बनेको छ यसले छिटोभन्दा छिटो आफ्नो कामलाई पनि अगाडि बढाओस्। फेरि यो आयोगको कुरा गर्ने भन्दाखेरि आयोग जुन प्रक्रिया जुन विधिबाट बन्यो त्यसमा हाम्रै आफ्नै छुट्टै खालको असहमतिहरू छन्। कतिपय कानुनको अपुगताका बीचबाट आयोग बनेको छ। त्यो आयोगमा त्यस कारणले गर्दाखेरि यो आयोगमा यो चिजे क्षेत्रमा लामो समय काम गर्ने मान्छेहरूको त्यहाँ उपस्थित हुन सकेन। त्यस कारणले गर्दा आयोगले पनि राम्रो ढङ्गले काम अगाडि बढाउन सकिरहेको छैन र आयोगप्रति पनि पीडितहरूको आफ्नै खालको असन्तुष्टि छ, विश्वासिलो खालको वातावरण बनेको छैन। त्यस कारणले गर्दा शान्ति सम्झौताको कुरा गरिरहँदा हाम्रो मनदेखि लिएर समाजदेखि लिएर देशमै फेरि शान्ति खलबलिने खालको स्थिति छ, त्यो भइरहेको छ। त्यस कारणले गर्दा शान्ति प्रक्रियालाई हामी सबैजनाको सरोकारको विषय हो। राज्यले आवश्यकता ठान्यो भनेदेखि हामी त्यसलाई सहयोग गर्न तयार छौँ, तर शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्यो।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा यही फागुन महिनामा मात्रै हामीले 3वटा स्मृति दिवस मनाइरहेका छौँ। द्वन्द्व पीडितहरूको कुराकानी गरिरहँदाखेरि उनीहरूका आफन्तहरू गुमेका छन्, कति बेपत्ता छन्, अहिले पनि परिवारजनहरू पर्खाइमा बसिरहेका छन्, न्यायको लडाईँमा लडिरहेका छन्, न्यायको पर्खाइ कुरिरहेका छन्। गणेश सिलवाल, उहाँकी श्रीमती सावित्री सिलवाल हुनुहुन्छ, उहाँ पनि न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँको घटना 2056 साल साउन 13 गतेको हो। माओवादीहरूबाट घरमा आई श्रीमानलाई कुटपिट गरिन्छ र अन्तत 2060 साल फागुन 3 गते उनको हत्या हुन्छ। उनीसँग गरिएको कुराकानीलाई हामी कमर्सियल ब्रेकपछि ल्याउनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा फागुन महिनामा मात्रै हामीले 3वटा व्यक्तिहरूको स्मृति दिवस मनाइरहँदाखेरि यस्ता हत्या भएका व्यक्तिहरू हजारौंको संख्यामा छन्, हजारौंको संख्यामा बेपत्ता परिवार छन्, उनीहरू न्यायको पर्खाइमा बसिरहेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन भए 2 वर्षको समयावधि पनि सकिएको छ। यी आयोगहरूले पीडितहरूको घाउमा मलम लगाउन सकेनन्। उजुरी सङ्कलन गर्ने कार्य त भयो, तर त्यसभन्दा अगाडि प्रक्रियाहरू केही पनि बन्न सकेको छैन। अब 1 वर्षको समयावधि थपिएको छ। त्यो समयावधिमा पीडितलाई न्यायको पहुँचसम्म यी आयोगहरूले पुर्याउन सकुन् भन्ने कामना गर्दै अघि मैले भनेकी थिएँ, गणेश सिलवालकी श्रीमती सावित्री सिलवालसँग हामीले कुराकानी गरेका छौँ। सावित्री सिलवालको बारेमा भन्नुपर्दा अथवा गणेश सिलवालको बारेमा भन्नुपर्दा घटना 2056 सालदेखि सुरु भएको घटना हो। त्यतिखेर साउन 13 गते तत्कालीन माओवादीहरू घरमा गई, लमजुङको घरमा गई उनीमाथि कुटपिट हुन्छ र मरणासन्न हुने गरी कुटपिट गरेर मर्यो भन्ने अवस्थामा उनलाई त्यहाँ छोडेर माओवादीहरू फर्किएका हुन्छन् र लामो समयको उपचारपछि गणेश सिलवाल ठिक हुन्छन् र माओवादी पीडित सङ्घ भनेर उनले अफिस खोलेर जो पीडितहरू छन् उनीहरूलाई न्याय दिलाउने हिसाबले काम गरिरहेका हुन्छन्। सोही समयमै 2060 साल फागुन 3 गते उनीमाथि आक्रमण हुन्छ अथवा उनको हत्या हुन्छ। त्यतिखेर उनी नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि थिए। उनको हत्या भएको आज 13औं वर्ष भइसकेको छ। उनकी श्रीमती सावित्री सिलवाल न्यायको पर्खाइमा बसिरहेकी छिन्। सावित्री सिलवाल अहिले पनि भन्छन्, झिनो आशा मलाई आयोगहरूबाट पनि छ।
घटना मेरो एउटै मान्छेको उहाँकै दुईचोटि भएको घटना हो होइन। मेरो चाहिँ 56 सालमा गाउँमा मेरो घर लमजुङ हो। मेरो नाम सावित्री सिलवाल भयो। सावित्री सिलवाल, मेरो घर चाहिँ लमजुङ धमिलुकुवा हो। उहाँको 56 सालमा घटना भयो। साउन 13 गते घटना भएको भएर माओवादीहरूले मैले देखेकोमा 30-35 जनाको माओवादी आए। खुकुरी र चिटपट्टि दाउरा लिएर आए। त्यहाँनिर घरमै आएर उहाँले पानी घटना विचार बेलुकाको साउनको 13 गते घटना नै उहीँ धारामा पानी थाप्न जाँदाखेरिमा उहाँले चाहिँ एउटा हातमा रेडियो एउटा हातमा गाग्री लिएर उहाँले चाहिँ पानी खान आयो भनेर उहाँले चाहिँ गाग्री झिकिदिनु भयो। गाग्री झिक्दाखेरिमा चाहिँ उहाँले चाहिँ गाग्री नै फालेर उनीहरूले चाहिँ रेडियो पनि फाले। उहाँलाई चाहिँ लखरले लिएर आएर घरमा ल्याएर घटना चाहिँ चलाए। मकैबारीमा लगेर उनीहरूले मैले देखेकोमा 30-40 जना थिए, 30-35 जना, अरू चाहिँ अझै बढी थियो अरे। त्यहाँदेखि घर घेरिसकेको रहेछ। मकैबारीमा लगेर उनीहरूले खुकुरीले 30-35 जनाले को हातमा कसैको खुकुरी कसैको चिरपट्टि दाउराले गरेर उनीहरूले हाने। उहाँले चाहिँ पानी भन्नुभयो ल तेरो लोग्ने मऱ्यो भनेर उनीहरू नारा लाएर गए। त्यहाँदेखि एकछिनपछि उहाँले तेरो लोग्ने मरेको छैन नरो भनेर भन्नुभयो। उहाँले चाहिँ तेरो लोग्ने केही भएको छैन, अहिले चाहिँ म पानी मलाई एक मुठी पानी देऊ भनेर भन्नुभयो। मैले उहाँलाई पानी हालिदिएँ मुखमा। र भोलिपल्ट त्यही दिन 9 बजे नै काठमाडौँ चाहिँ बेलामा हालेर केराको पातामा हालेर त्यहाँदेखि काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर भोलिपल्ट 9 बजे ल्याएको, भोलिपल्ट 5 बजे 14 गते बिहान 5 बजे वीर हस्पिटलमा ल्याएर उहाँहरूले डक्टरले पनि कसैले यो मान्छे हुँदैन भनेर भन्नुभएको थियो। 1-1.5 वर्षसम्म वीर हस्पिटलमा बसियो। हस्पिटलमा कति बस्नु भनेर त्यहाँदेखि त्यति गर्दा गर्दै उहाँले चाहिँ बागु बजारमा चाहिँ घटना नै अब चलेको ठाउँमा अफिस थियो। अब अफिस थियो, त्यहाँदेखि उहाँले माओवादी पीडित सङ्घको अफिस खुलाउनु भयो। अफिस खुलाएपछि त्यहाँ 3-4 वर्ष 5 वर्षपछि त्यहाँ 60 साल फाउन 3 गते चाहिँ अब आउने बेला भयो भनेर मैले खाना बनाएर राखेँ। त्यहाँ ठ्याक्कै 5:30 बजे हो कति बजे मलाई गहिरो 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 मैले पसलमा गएँ। मेरो श्रीमान आउनुहुन्छ भनेर मैले चाहिँ म पसलमा दुध लिनु भनेर गएको थिएँ। दुध लिनु जाँदाखेरिमा गणेशको आज हत्या भयो भने खान भनेर त्यहाँ मैले पसलमा सुनेँ। पसलमा सुन्दाखेरिमा होइन के भन्नुभएको हजुरले, को गणेश हो भनेर भन्दाखेरिमा यहाँ उहाँ नै निराश हुनुभयो मलाई देखेपछि। त्यहाँ गएँ, म कसरी गएँ भन्ने थाहा भएन गणेशमा। त्यहाँ जाँदाखेरिमा त्यही केसीले घटना गणेश सिलवालको घटना भनेर भनेको सुनेँ मैले। सुनेँ त्यहाँ जे भने मेरो श्रीमानको अनुहार चाहिँ देख्न पाइएला भनेर म गएँ। तर देख्न पाइएन, देख्न पाइएन। त्यहाँदेखि पछि आएँ। त्यहाँ पनि उहाँ देखिनँ। टिचिङ हस्पिटलमा लानुभयो रहेछ। टिचिङ हस्पिटलमा सुशील कोइरालाले लास उठाउनु भएको रहेछ। उहाँले चाहिँ गिरिजामा उहाँले मेरो छोराछोरीले पढाइदिनु भएको हो। उहाँ हुँदासम्म क्रिया खर्चको त कुरै नगरौँ न, त्यस्तो ऊ भएन। मलाई राज्यले भनेर मलाई उसले सरकार पक्षले भनेर मलाई लाउनुहोस् भनेर मलाई उहाँहरूले दिन सक्नु भएको छैन। मैले अब 1 वर्षको लागि आयोगको म्याद अहिले थपिएको छ होइन। अब आश चाहिँ त मलाई लाग्छ हेर्नु, केही न केही होला भन्ने छ हेर्नुहोस् होइन। आयोगले पनि अलिकति 2 महिना अगाडि हामी आयोगमा पनि म गएँ, हुँदैछ हुँदैछ दिदी हुँदैछ भनेर उहाँहरूले भन्नुभयो। मलाई ढिलो भए पनि मेरो श्रीमान त्यहीँबाट के अरे मैले मेरो श्रीमान घुमाएँ। मलाई आश छ, अझै पनि आश छ, ढिलो भए पनि मैले न्याय पाउँला भन्ने चाहिँ मलाई आश चाहिँ छ। मलाई चाहिँ हेर्नु न्याय त मारेको मान्छेलाई त्यसलाई चाहिँ के अरे कारवाहीमा ल्याउनु पर्छ होइन। मैले पनि मान्छे मेरो श्रीमान मारेर आउनेलाई त्यसलाई कारवाहीमा हुनुपर्छ, त्यसलाई कारवाही गर्नै पर्छ। मैले उजुरी पनि मैले लुकी छोपी मैले हालेको छैन, मैले डाइरेक्टमा हालिदिएको छु। मैले क्षतिपूर्ति मैले पाउनुपर्छ।
गणेश सिलवाल, रिना रसाइली र मैना सुनुवार मात्र होइन, यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ। द्वन्द्वको समयमा उहाँहरूको हत्या भएको छ, अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ, यातनाको पीडामा बाँचिरहनु भएको छ। यस्ता पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउन् भन्ने कामना हामी पनि गर्छौँ र यी आयोगहरूले जुन समय थपिएको छ, एक वर्षको समयावधि आयोगको थपिएको छ, यो समयमा एकदमै राम्रो तरिकाले काम गरेर पीडितहरूलाई न्यायको पहुँचसम्म र परिपूर्ण पीडकलाई कारवाहीसम्मको पहुँचसम्म पुर्याउन सकुन् र वास्तवमा भन्दा सङ्क्रमणकालीन न्यायको कुरा गरिरहँदाखेरि पीडितले चित्त बुझ्ने न्याय पाउनु, संस्थागत सुधार हुनु, परिपूरणको कुराहरू लगायत थुप्रै कुराहरू जोडिएका छन्, ती कुराहरू प्राप्त गर्न सकुन् भन्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।